दर्शकबिन, 2024 ओक्टोबर 27 तारिक यानि कि ठिक आजैको दिन एक वर्ष अगाडि नेपालको लागि एकदमै ऐतिहासिक दिन रहेको थियो। दर्शकबिन, जुन दिनको कुरा गर्दैछु म, साफ महिला च्याम्पियनसिपको सेमिफाइनल र बलियो टोली भारतको प्रतिद्वन्द्वी नेपाल एक अर्कामा भिडिरहेका थिए। जुन दिन नेपालले एउटा ऐतिहासिक जित निकाल्यो भारतसँग ठिक एक वर्ष अगाडि, यानि कि अब ठिक एक वर्ष पछाडि अब फेरि एकपटक नेपाल र भारतको भिडन्त हुँदैछ आजैको दिन। र आज भारतको शिलङमा एक चिरपरिचित प्रतिद्वन्द्वी भारतसँग नेपालले खेल खेल्दैछ। दर्शकबिन, अहिले दक्षिण एसियामा कुन चाहिँ टोली राम्रो भन्ने कम्पिटिसन नै चलिरहेको छ, जसमा कुरा गर्नु भने यी तीन टिम जस्तै कि बङ्गलादेश, भारत र नेपाल। दर्शकबिन, एएफसी क्वालिफायर्सको खेलमा बङ्गलादेश क्वालिफाइड भयो र भारत पनि क्वालिफाइड भयो भने नेपाल क्वालिफाइड हुन सकेन एसियन कपमा। तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम पनि एसियन कप क्वालिफायर्सको नजिकै पुगेको हुन्। नेपाली राष्ट्रिय महिला फुटबल टिम पनि फाइनल खेलमा उज्बेकिस्तानसँग त्यो पनि ट्राइब्रेकरमा पराजित भएसँगै एएफसीबाट बाहिरिएको मात्रै हो। तर पनि नेपाल पनि दक्षिण एसियाको यी दुई टोलीभन्दा चाहिँ कम छैन है भन्ने कुरा चाहिँ देखाइसकेको छ पछिल्लो समयको खेलको लागि। अब दर्शकबिन, यो भनिरहँदाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमले इरानसँग खेल हार्यो 3-0ले भन्दाखेरि यो कुनै पनि अनौठो विषय रहेन। हामीले अपेक्षा गरेको थियौँ नेपालले इरानलाई हराउँछ, किनभने 6 वर्ष अगाडि इरानलाई चाहिँ 3-0ले हराएको थियो भन्ने कुरा। तर दर्शकबिन, हामीले यो भुल्नु हुँदैन, अहिले one of the best coach इरानमा रहेको छ, जो चाहिँ प्रो लाइसेन्स कोच, उसको हातमा रहेको टिम अहिले इरान त्यस्तो टिम बनिसकेको छ जुन टिमले चाहिँ अहिले एएफसीमा आफूभन्दा धेरै माथि रहेको टिमलाई चाहिँ हराइसकेको छ। त्यस्तो टिमले भारतलाई हरायो, अब नेपाललाई हरायो, त्यो कुनै पनि ठुलो कुरो भएन भारतलाई चाहिँ। र दर्शकबिन, यो सिरिजको एक खेल अगावै यानि कि नेपाल र भारतको खेल अगावै विनर पनि इरान भइसक्यो र ट्रफी पनि उचालिसक्यो। आजको खेल भने देशको मान शान इज्जत र प्रतिष्ठाको लागि नेपाली चेलीहरूले एक अर्कामा भारतसँग लड्दैछ। दर्शकबिन, मुख्य प्रशिक्षक नवीन नेउपानेले भनिसकेका छन्, जुन पहिलो खेल इरानसँगको खेलमा भने हाम्रो लामो यात्रा, त्यसपछि थकानको कारणले गर्दाखेरि पनि हामी पछि चुक्यौँ भन्ने कुरा गरिरहेका छन्। अब जुन प्र्याक्टिस चाहिँ अहिले राम्रो भइरहेको छ भन्ने कुरा पनि मुख्य प्रशिक्षकले गरिसकेका छन्। र हिजो मात्रै सावित्रा भण्डारी साम्बाले पनि इन्टरभ्यूमा आफूहरू चाहिँ अब सबै कुरा तयारी गरिसकेको र राम्रो छ भन्ने कुरा, र मुख्य प्रशिक्षकले यो पनि भनेका छन् कि अब आफूले प्रतिद्वन्द्वीलाई चाहिँ कहिले पनि कमजोर ठान्नु हुँदैन भन्ने कुरा, जस्तो टिम भए पनि आफ्नो प्रतिद्वन्द्वीलाई कमजोरी ठान्नुहुन्न भन्ने कुरा चाहिँ गरिसक्नु भएको छ। र भारत त्यस्तो टिम हो जुन चाहिँ नेपाललाई मनपर्ने टिम रहेको छ भन्ने कुरा पनि गर्नुभएको छ। वेल दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले केही समयपछि यो खेल चाहिँ खेल्दैछ। दर्शकबिन, आज हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिममा पहिलो रोजाइका खेलाडीहरू को को पर्लान् र नेपाली राष्ट्रिय महिला फुटबल टिममा योपल्ट पहिलोपल्ट राष्ट्रिय टिममा उपलब्ध भएका जो चाहिँ अन्डर 20 देखि अहिले सिनियर टोलीमा आएका दुई खेलाडी जो चाहिँ मिना देउबा र पूर्णिमा राई भने के योपल्ट प्लेइङ इलेभेनको स्क्वाडमा पर्न सक्छन् त? तपाईँलाई के लाग्छ? हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले आजको खेल जितेमा यो एउटा मान प्रतिष्ठा र इज्जतको जित हुनेछ भन्ने कुरा मैले तपाईँलाई सम्झाइसकेको छु। तपाईँलाई यसको विषयमा के लाग्छ? हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले के गत सालको इतिहास फेरि एकपटक उनकै घरेलु मैदान उनकै समर्थक माझमा पनि दोहोऱ्याउन सक्छ त? तपाईँलाई के लाग्छ यसको विषयमा? तपाईँलाई लागेको कुरा जस्तो छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।